हिमालतिरबाट च्याङ्रा झरेपछि पोखरालाई बल्ल दशैंले छोए जस्तै भएको छ। घटस्थापनासँगै पोखरामा च्याङ्रा किन्ने र बेच्नेको मोलतोल सुरु भइसकेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीको तथ्याङ्क अनुसार यस वर्षको दशैंका लागि पोखरामा 20,000को संख्यामा भेडा, च्याङ्रा तथा खसी बोका भित्रिएका छन्। उक्त संख्या गत वर्ष 11,000 मात्र थियो। पहिले भन्दा धेरै भेडा च्याङ्रा भित्रिएपछि यसपालि मूल्य पनि घटेको छ। पहिला मुस्ताङ र कास्कीका लेकबाट भेडा च्याङ्रा बिक्रीका लागि पोखरा झारिने गरेको भए पनि कोरोनापछि भने बझाङ, बाजुरा, दार्चुला, डोल्पा, मुगुबाट समेत भेडा च्याङ्रा भित्रिने गरेको छ। मुस्ताङ र डोल्पाबाट हिँडाएर जोमसोम हुँदै 9,000 भेडा च्याङ्रा पोखरा भित्रिएका छन्। बझाङ, बाजुरा, दार्चुला, मुगुबाट गाडीबाट ल्याइएको भेडा च्याङ्राको संख्या झण्डै 5,000 रहेको छ। पोखराकै खसी बजारमा दशैंमा बिक्री गर्न स्थानीय जातका 5,000 खसी बोका दाङ, सुर्खेत, बर्दिया, कैलालीबाट भित्रिएका छन्।